नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट हटाउन बालेन सरकारले निर्णायक कदम चालेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अवैध सम्पत्ति आर्जन र अकुत सम्पत्ति आर्जनलाई नियन्त्रण गर्न तथा सम्पत्ति शुद्धिकरणबारे निष्पक्ष अनुसन्धानलाई प्रभावकारी बनाउने उद्देश्यले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 संसदमा पेश गरेको छ। अन्तर्राष्ट्रिय जगतले नेपालको सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयलाई सूक्ष्म रूपमा हेरिरहेकाले यसबाट बाहिर निस्कने चुनौतीको सामना गर्न कानुनी संशोधन गर्न लागि हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रचण्डको प्रस्ताव ठाडै अस्वीकार गरेकी छन्। पार्टी एकताको प्रारम्भिक छलफलका रूपमा हेरिएको मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आयोजित अन्तर्क्रियामा भण्डारीले नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली उपयुक्त नभएको भन्दै प्रचण्डको प्रस्ताव ठाडै अस्वीकार गरेकी हुन्। प्रचण्डले नेपालको शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री बन्न नपाउने व्यवस्था गर्नुपर्ने बताउँदै आएका छन्। 20 वर्ष उमेर कटेपछि बिहे गर्नेलाई सरकारले विवाह खर्च दिने भएको छ। बालविवाह न्यूनीकरण र उमेर पुगेपछि विवाह गर्न प्रोत्साहन गर्ने उद्देश्यका साथ झापाको झापा गाउँपालिकाले विवाह खर्च दिने घोषणा गरेको हो। गाउँपालिकाले 20 वर्ष उमेर पूरा भएपछि विवाह गर्ने महिलालाई 10,000 रुपैयाँ प्रोत्साहन रकम उपलब्ध गराउने निर्णय गरेको छ। गाउँपालिकाले यस कार्यक्रम मार्फत बालविवाह रोकथाम, महिलाको शिक्षा र सशक्तिकरणमा टेवा पुग्ने अपेक्षा गरेको छ। बालेनलाई देखि नसहने हर्क साम्पाङले सहकार्यको प्रस्ताव अगाडि सारेका छन्। नेकपा संयोजक प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली एकै मञ्चमा देखेर लोभिएका साम्पाङले प्रधानमन्त्री बालेन शाहसँग मिलेको खण्डमा जनताले कतिको अचम्म मान्लान् भन्दै जिज्ञासा राखेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, प्रचण्ड र केपी ओली मिल्दा अचम्म नमान्ने जनताले हर्क साम्पाङ र बालेन मिले भन्ने खबर आए कतिको अचम्म मान्लान् त। गृह मन्त्रालयको जिम्मेवार व्यक्ति भन्दै प्रहरीलाई थर्काउने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। गृह मन्त्रालयको जिम्मेवार व्यक्ति भएको परिचय दिँदै प्रहरी कार्यालयमा अनाधिकृत पहुँच राख्न खोज्ने 30 वर्षीय आदित्य सिंहलाई प्रहरीले कोटेश्वर स्थित खरीबोट क्षेत्रबाट पक्राउ गरेको हो। गृह मन्त्रालयको दुरुपयोग गर्ने सिंहमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यसअघि पनि बालेनको मान्छे हुँ भन्दै धम्की दिने एक व्यक्तिलाई प्रहरीले इटहरीबाट पक्राउ गरेको थियो।
सरकारले जीबी राईसहित सहकारी ठग कसैलाई पनि नछोड्ने भएको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गरी बचतकर्ताको रकम फिर्ता गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउँदै सहकारी ठगीमा संलग्न भई फरार रहेका राईसहित सबै पात्रहरूलाई खोजी खोजी कारवाही गर्ने घोषणा गरेकी छिन्। सहकारीको समस्या समाधान गर्नु सरकारको मुख्य प्राथमिकताको विषय बनेको उनको भनाइ छ।
बालेन सरकारले अबदेखि विद्युत प्रसारण लाइन मर्मत गर्दा बिजुली नकाट्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले नेपालमै पहिलो पटक बिजुली नकाटी विद्युत लाइन मर्मत गर्ने लाइभ लाइन मर्मत प्रणालीको सुरुवात गर्दै बिजुली नकाटिने व्यवस्था गरेको हो। लुम्बिनी प्रदेश कार्यालयबाट सुरु गरिएको यो प्रविधि अन्तर्गत विशेष सुरक्षा उपकरणको प्रयोग विद्युत मर्मत गर्ने व्यवस्था देशभर कार्यान्वयनमा ल्याइनेछ। यो प्रविधि प्रयोग गरी बुटवल 11 को कालिकानगर क्षेत्रमा 11 केभी लाइन सफलतापूर्वक मर्मत गरिएको छ।
गृहमन्त्री सुदन गुरुङको अर्को कदमले सबैको ध्यान तानेको छ। कालो क्याप, कालो चस्मा, निलो मास्क, सेतो भेस्ट, कालो हाफ प्यान्ट लगाएर बिन्दास तरिकाले लखर लखर सीमा क्षेत्रका नाकाहरूमा हिँडेको गृहमन्त्री गुरुङको भिडियो तथा तस्बिरहरूले सबैको ध्यान तानेको। गृहमन्त्री सुटुक्क नेपाल भारत सीमा क्षेत्रमा हुने तस्करीको अनुगमनका लागि सुटुक्क 12 वर्षका सीमा नाकाहरूमा पुगेका छन्। स्थानीय प्रशासनलाई समेत जानकारी नदिई पिएसओसँग निजी गाडी लिएर गुरुङ सीमा क्षेत्र पुगेका थिए।
उपभोक्तालाई झुक्याउँदै स्वास्थ्यमाथि गम्भीर खेलवाड गरेपछि डाइजेस्टिभ बिस्कुटमाथि सरकारले डन्डा चलाएको छ। 100% आटाले बनेको चिनी नमिसाएको भन्दै उपभोक्तालाई भ्रममा पारेर बिस्कुट बेचिरहेको पाइएपछि भारतको खाद्य नियामक निकायले उत्पादक कम्पनी विरुद्ध कडा कदम चालेको हो। डाइजेस्टिभ बिस्कुटमा आटाको मात्रा 70% र चिनी पनि मिसिएको पाइएपछि उत्पादक कम्पनी साज फुड प्रोडक्टको अनुमति नै रद्द गर्ने प्रक्रिया अगाडि बढेको छ। असार 16 र 17 गते देशभर भीषण वर्षा हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाले आइतबार साँझ विशेष मनसुन बुलेटिन जारी गर्दै देशका विभिन्न क्षेत्रमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको जनाएको छ। सो अवधिमा कर्णाली प्रदेशका केही पहाडी जिल्ला बाहेक देशैभर मेघगर्जन र चट्याङसहित भारी वर्षा हुने सम्भावना रहेको महाशाखाको पूर्वानुमान रहेको छ। नदी तथा खोलामा पानीको सतह बढ्ने, डुबान हुने तथा पहाडी क्षेत्रमा पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। काठमाडौँ उपत्यकामा बर्ड फ्लू फैलिनुको भित्री रहस्य बल्ल खुलेको छ। पशु सेवा विभागका अनुसार कागहरूले उपत्यकामा रहेका कुखुराहरूमा बर्ड फ्लू सारेर संक्रमण फैलाएका हुन्। विभागका महानिर्देशक डाक्टर उमेश दाहालले कागमा बर्ड फ्लू देखिएकाले उपत्यकाभर फैलिएको बताउँदै मरेको कागले संक्रमण फैलाएको दावी गरेका छन्। कागको सुलीले पनि धेरै नै बर्ड फ्लू सार्ने गरेको उनको भनाइ छ। उपत्यकाका 3 सहित देशभर 11 जिल्लामा बर्ड फ्लूको संक्रमण देखिएको छ। मनमर्जी गर्ने स्थानीय तहलाई बालेन सरकारले ठेगान लगाएको छ। गाउँपालिका, नगरपालिका र वडाहरूको संख्या तथा सिमाना हेरफेर र नगरपालिकाहरूको वर्गीकरण पुनरावलोकन गर्ने कार्यलाई व्यवस्थित एवं वैज्ञानिक बनाउन सरकारले नयाँ मापदण्ड जारी गर्दै ठेगान लगाएको हो। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आफू खुसी पालिका र वडाको संख्या र सिमाना हेरफेर गर्ने कार्यालयलाई बन्द गर्दै कडा नियम लागू गरेको छ। विश्वकप फुटबलका खेलहरू निशुल्क हेर्न खोज्दा 2 करोड 29 लाख रुपैयाँ गायब भएको छ। विभिन्न अनलाइन प्लेटफर्ममा आएका विज्ञापनको भर पर्दा 115 जनाले 2 करोड 29 लाख रुपैयाँ गुमाएका हुन्। फिफा विश्वकप निशुल्क हेर्न पाइने विज्ञापन सामाजिक सञ्जालमा राखेर विद्युतीय माध्यमबाट बैंक खाता ह्याक गरेर ठगीमा संलग्न गिरोहले ठगी धन्दा चलाएको नेपाल प्रहरीको साइबर ब्युरोले जनाएको छ।